म गन्ती गरिदिन्छु ल।
दुईजना चाहिँ अघि निस्किनु पर्ने।
आज त तिमीहरू त पुरा
चाहिँ निस्केर रोक्नु पर्यो नि,
यो बाटो खोल्यौँ।
यो है भन्दै।
के हो?
यो
के हो, के हो? आज त फुल पार्टी है।
माइती चाहिँ को? यहाँ माइती पनि हो, होइन?
छोरीको रित्कायो भन्छ।
अरूलाई त पर्दैन पनि हो। सानो अकु, अन्यु, मामा, चारजना, पाँचजना। बोजू, बोजू चाहिँ चाहियो। जेठी सासू, आमा।
ठिकै छ, आमा।
अरे सिउचा तन्का भनेर तपाईँले अलिकति यो अरू केही परेन तपाईँले, अरे सिउचा तन्का भनेर अलिकति सङ्काम सितकाले ल तपाईँले बताइदिनुहोस्, यो चाहिँ के को लागि राखेको हो भनेर चाहिँ एउटा तपाईँले बताइदिनु भयो भने सबै क्लियर भइहाल्छ ल रे।
Are Khamrimo.
khamrimo.
सबभन्दा पुरा गर्नुभन्दा अगाडि चाहिँ खम्रियाको चाहिँ त्यही नै।
khamrimo. Khamrimo. Ore khamrimo miono, cher
Are re, yugo lichena re. Anyu aku, ajong, muju, muju, amusang, onomsang, aku nile kam, botin nile kam, ari hayu tiang gansa kobongka are, kusi thangna. Saranglo mona kaka yusa miok myang lina, anyo myang lina. Oresa tandokka re, are chumu, ren sanglamka thangba dingtho, alang miokna kobam katimat na tiang ganlam phiok chaga sio. Ore nama baragang lisa, are lisa, akap timbung po, timbung po, wana tiang ganlam lung thaka sio. Myang lina are. Thoba dingtho.
Miok त आज त हाम्रो होइन, तपाईँकै हो। अब यो त तपाईँले गराउनु पर्यो।
अब तपाईँले अब उहाँ मियोकलाई बोलाएर चिनाउनु पर्यो।
हामी त हाम्रो त होइन।
ल, यो हो मेरो भनेर चाहिँ त्यसको लागि राखेको।
खासमा त यो कपडा लुङ थ्याका सिको, अकु सरेको, अजङ सरेको।
ल।
अरे रे, रेन साङलाम
हुनु चाहिँ यो खासमा चाहिँ बिहामै हुन्थ्यो कि, तर आज त्यति बेला तपाईँहरूलाई पनि बिजी अरे के भनेर चाहिँ आज नै अब अलिकति ढोक्ने, यता बसेको जतिले चाहिँ सजिलो पनि भयो हुनु चाहिँ।
बिहामा
बहिनीले अब आज नै देखाएर खासमा अब फर्स्ट कहाँबाट? यहाँ चाहिँ
हाम्रो चाहिँ काका चाहिँ सबभन्दा ठुलो। म एकछिन निस्किदिन्छु ल।
होइन, सँगसँगै उभिनु। तपाईँ नरिप आमा र बाउ सँगै उभ्नु कि, यसरी सँगै सजिलो हुन्छ। सँगै सँगै सजिलो हुन्छ।
को अन्त रे?
उँभो निस्किनु।
खै अनि चाहिँ कहाँ गयो?
मुख फेर्नुको लागि गएको छु। मुख फेर्नु चाहिँदैछ अरे के अन्त?
नमिलाएर यो यसरी छुनु।
छोइदिए, यसो छोइदिए, अलिक साह्रो जस्तो गर्छ।
सुन्दै।
आफ्नै आफूलाई, हाम्रो।
आशीर्वाद दुईजनालाई।
हो, यसरी, हो, यसरी। हाम्रो चाहिँ अनि ल। अनि ल, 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 ल।
फलोस्, फुलोस्, बढोस्, अझ योभन्दा पनि राम्रो भएर जाओस्, तिमीहरू खुसी रहनुहोस्।
खुसी नै हो, सबभन्दा ठुलो कुरो चाहिँ खुसी हो।
म चाहिँ खुसी। यो खुसी चाहिँ त्यसैले गर्दा म तिमीहरू खुसी छैन भने म फेरि योभन्दा बेसी किनेर फर्काइदिन्छु नि तिमीहरू चाहिँ, तर खुसी रह।
खुसी चाहिँ
केही दिनु पर्दैन मलाई, मलाई यो पनि चाहिँदैन, तर तिमीहरू खुसी छ भने म एकदम खुसी।
सधैँभरि खुसी रहोस्, त्यति मात्रै हो हाम्रो लागि। ल, ल, तिमीहरू।
नानीले चिनाउनु पर्यो, अब बस्नु पर्छ।
आज मामा हो, खास मामा चाहिँ अब।
बस्नु ल, बस्नु ल, सही, सही।
आज मात्रै होइन, सधैँभरि यत्तिकै राम्रो होस्।
आमालाई पहिला गर्नु।
आमा, आमा, आमा।
आमालाई।
ढोक, आमालाई ढोक।
अब बोजूकोमा जानु त अन्त कन्टिन्यू।
कान्छी बोजू है।
ठुलो बोजू है।
ठुलो बोजू, बोजूले चाहिँ पुरा दिनु है आशीर्वाद चाहिँ।
साँच्ची नै। अब अन्यु यहाँ, अन्यु।
कान्छी अन्यु, कान्छी अन्यु। अब यहाँ
आमाको बहिनी।
माइती राजा, माइती राजा, माइती चाहिँ राजा है। उठ न हौ माइती। आमामामा, हामी चाहिँ उठ्यो भने उनीहरू चाहिँ नसक्ने हो।
यहाँ माइती।
राजा है राजा, माइतीलाई चाहिँ तिमीहरूले धुत्नु सक्छ है।
यहाँ चाहिँ खास चाहिँ मामा पर्छ अरे हाम्रो, तर हामी दाजु भन्छ। अब भाइले मामै भन्दा हुन्छ। अज्याङै भन्दा हुन्छ।
ऊ दिदी सुनङलाई।
अब जेठी सासू।
जेठी सासू।
अनम, अनम।
पक्रै अनि पक्रा गोपिन।
ल, ल, गुन्डेल खामले फलो। सरङ, मैले अघिबाटै भनिहालेँ तपाईँहरूलाई है, कैसा जुन दिन हाम्रो 5 तारिक, फरवरी 5 तारिक हाम्रो बिहाको डेट पनि तोकिसकेको छ है। हाम्रो दुईजना दाम्पत्य जीवनको जुन चाहिँ विवाह बन्धनमा त्यो दिन चाहिँ पक्का बाँधिनेछ। र त्यो दिनको जुन चाहिँ हाम्रो एउटा लेप्चा जातीयको कल्चरमा हाम्रो सातजनाले पाउनुपर्ने रीतिथिति अब यहाँनिर चाहिँ नौवटा किन राख्यो भन्दाखेरि यहाँनिर हामी त्यो दिन हामी तपाईँहरूलाई फेरि पनि जनाउनेछौँ। अबिरे बोबुनबु अनु गोल्सर डिठिमले अबि पान्यन हुने एकैचोटि हामीले यहाँनिर राखिहालेका छौँ। अनि जेर्का जेर्का तपाईँहरूलाई सबैमा डिठिम अनुसार पाउनुपर्ने रीति चाहिँ सबै तपाईँले पाइसक्नु भएको छ। यहाँनिर के छैन रहेछ, एउटा पास्यो मास्यो भनौँ न एउटा है, त्यो चाहिँ छैन रहेछ। अब त्यो चाहिँ पछिबाट दिन्छ होला सायद, पछि मागेको छ होला। रीतिमा चाहिँ हाम्रो एउटा के भन्छ, उहाँलाई थाहा छ, रङको डिठिममा तपाईँले फिला ल्याउनु भयो भने त्यो फिलाको मासु काटेर चाहिँ सानो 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 टुक्रा बनाएर चाहिँ यो रीतिमा दिनुपर्छ नि त। त्यो चाहिँ मैले भनेको होइन, त्यो चाहिँ आज छैन है। त्यो चाहिँ तपाईँहरूले पनि के भन्छ, कहिले कति फोन माफ पनि माग्छौँ। अनि यो चाहिँ कतिपय कुराहरू चाहिँ पछि चाहिँ अलिकति हाम्रोमा के भन्छ, असुविधा चाहिँ नहोस्। बिहाको दिन चाहिँ यस्तो खालको केही पनि तपाईँहरूले पाउनुहुन्न है, आशा नगर्नुहोस् है। तपाईँहरू बस्नु चाहिँ पर्छ, यसरी के काले बस्नु चाहिँ पर्छ। यसरी जुन जग्गा बनाएको हुन्छ त्यो जग्गामा बस्नु चाहिँ पाउँछ सबै। उहाँले विशेष गरी कलियाले त्यो दिनको रीतिथिति मैले अघि भनिहालेँ, पास्यो मास्योको यहाँ सबै बिहाको डिठिमहरू कुराहरू हुन्छ, तर यो चाहिँ तपाईँहरूले पाउनुहुन्न। यो दिन चाहिँ सक्यो, यो चाहिँ आज नै सकेको। ओचङरे खालि तपाईँले एउटा साधारण सुक्खा, जति पनि अब यहाँनिर तपाईँलाई ढोकभेट त गर्छ, ज्वाइँले चिनापर्ची गर्छ। अनि जो जो आएको छैन अझै पनि छ सन्तानहरूमा, सन्तानहरू ढोकभेट मात्रै त्यो दिन हुन्छ। त्यो दिनको ढोकभेटमा चाहिँ खेउमु सेउमु पाउनुपर्ने कुरा चाहिँ तपाईँहरूले मात्रै हो, डिठिमले मात्रै पाउनुपर्ने हो, अरू बाहेक कसैले पनि अबको डिठिमहरू चाहिँ पाउँदैन। त्यसले गर्दा चाहिँ आज मात्रै तपाईँहरूलाई सबै नै यो माइतीको रीतिथिति पनि सबै गरेका छौँ। अनि एउटा कुरा गर्दाखेरि तपाईँहरू सबै यहाँ हुनुहुन्छ, आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, अकु हुनुहुन्छ, अनि बोजू हुनुहुन्छ, अनि मेन अन्यु हुनुहुन्छ, अन्यु कान्छी, अनि अज्याङ हुनुहुन्छ। तपाईँहरूलाई एउटा कुरा अब छिना गरिहाल्नुपर्छ, कतिपय चाहिँ चिनाखना गरिहाल्नुपर्छ। अबदेखि उसो जुन चाहिँ हाम्रो विवाहको कुराहरू छ है, त्यसको लागि उहाँहरूलाई के गर्नु त? फेरि एकपल्ट हाम्रो पिबुलाई बोलाउनु या आज नै हामी सबै कुरा छिनाइ? ओके, हुन्छ। त्यो पनि हामी भनेपछि एकदमै हामी अब अहिले हामी सल्लाह गरेर फेरि हामी परिवार नै बस्नुपर्छ, तपाईँ हामीसँगै बस्नुपर्छ। बसेर चाहिँ कतिपय कुराहरू के के गर्नुपर्ने त्यो कुरो सबै तपाईँहरूसँग सल्लाह गरेर चाहिँ हामी लिस्ट बनाएर फेरि पठाउनुपर्छ होइन, त्यो चाहिँ सजिलो। अनि त्यति बेला मात्रै सबै कुरो डिठिमहरू त्यो दिन बिहाको डिठिम त्यही दिन हुन्छ, अनि आजको डिठिमहरू अनि त्यो दिनको पनि डिठिम चाहिँ सबै आज समेटेर चाहिँ सकिएको ल। त्यसरी यो चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो दिदी, अब हाम्रो यो छोरीको दिदी अनि आमाकै सल्लाह अनुसारले चाहिँ यो काम गरेर आएको छ। अन्त एउटा कुरा चाहिँ अब सम्झौँ, अघि यहाँ कतिपय हामीलाई कुरा पनि हुँदै थियो, अब साधारण एउटा यस्तो प्रकारले गर्नुपर्ने थिएन, एउटा साधारण दस्तुरी गरेको पनि भइहाल्थ्यो भन्ने कुराहरू हुँदै थियो। तर अब मेन चाहिँ म के भन्छु भने ज्वाइँ पक्षबाट आउनुभएको हाम्रो कलियाहरू हुनुहुन्छ, काका पल्लोपट्टि हुनुहुन्छ है, हाम्रो मेन गार्जेनै ज्वाइँ छ होइन। ज्वाइँले कुनै कुरोको पनि अन्यथा नसोचिदिनुहोस् कि नर्मी तिम्रो के भन्छ सन्तानले अनि तिम्रो रीतिरिवाजमा त एकदमै यस्तो प्रकारले बेसी गर्‍यौ होइन, रीतिरिवाज बेसी खायौ, यो चाहिँ के गरेको भन्ने खालको पछिबाटको एउटा गुनासो उत्पन्न हुन जान्छ। तर त्यो कुरो चाहिँ अब तपाईँले चाहिँ गर्नु भएन होइन। उहाँसँग म बात गर्दै थिएँ कतिपय कुराहरू, राईको दस्तुरमा पनि यस्तो खालको चाहिँ गर्नै पर्यो, यो गर्नै पर्छ। लेप्चाको पनि एउटा दस्तुर मात्रै हो। तर आज हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ अब तपाईँहरूकोमा मनमा उब्जिन जाला भोलिको दिनमा। अघिबाटै कतिले भन्दै थियो, अहिले फल्दै फुल्दै वृद्ध हुँदै जाओस् भनेर है अनिले आशिष दिनुहुँदै थियो। त्यो खालको आशिष हुँदै थियो, आशिषको सबै त्यो संसारमा भली छरेर जाँदाखेरि चाहिँ तपाईँहरूमा एउटा परिवारमा अस्तिबाटै कुरा हुँदै थियो, परिवारमा अलिकति अनबनहरू हुन जान्छ। अनबनहरू हुँदै जाँदाखेरि चाहिँ यो कुरोहरू तपाईँहरूको मनमा उत्पन्न हुन्छ होइन, ज्वाइँको मनमा उत्पन्न होला है, तेरो त रीति मैले यत्रो तिरेको छु, यत्रो यत्रो रीति तिरेर मैले तँलाई लिएर आएको, त्यस्तो खालको एउटा गुनासोहरू हुन जान्छ। तर त्यो कुरो चाहिँ अब हाम्रो एउटा, म पनि एउटा यो परिवारको चाहिँ गार्जेनै है, म कलिया होइन, यो घरको चाहिँ म गार्जेनै हो खासै, एउटा म अक्कु नै हो होइन। एउटा साइलोले उहाँहरू माइतीपट्टिको छोराहरू हुनुहुन्छ, म चाहिँ चेलीपट्टिको छोरा, त्यसले गर्दाखेरि हामी दाजुभाइ नै। त्यसले गर्दा तपाईँले कुनै पनि अन्यथा चाहिँ नसोचिदिनुहोस् कि पछिबाट चाहिँ यस्तो कुरोहरू चाहिँ नआओस् होइन। अब बिहामा पनि कतिपय कुराहरू आउँछ, रीतिथिति त गर्नुपर्ने, त्यति बेला पनि फेरि योभन्दा बेसी पो पर्छ कि बा कम्ती पो ल्याउनु पर्छ होइन, त्यो अहिले हामी सल्लाह गर्छौँ। त्यस्तो कुरोहरू गाभिँदै जाँदाखेरि चाहिँ धेरै ठुलो बोझहरू हुँदै जान्छ। तर त्यो कुरो चाहिँ तपाईँले नसोचिदिनुहोस् कि हाम्रो कल्चरै हो भनेर त्यो बारे सोचिदिएर चाहिँ तिमीहरू दुईजनाको दाम्पत्य जीवन चाहिँ राम्रो भइदियो, एकदमै राम्रो होइन। अरू त हाम्रो के छ र भन्नु होइन, यति नै भन्दा है आजको जुन चाहिँ हाम्रो डिठिमहरू चाहिँ यति नै होइन। अकुसँग के भन्नुहुन्छ होइन, सक्यो होइन, ठिकै छ। उसो भने चाहिँ
म एउटा सानो के भन्छु भने है, भाइ र बहिनीलाई विशेष चाहिँ अब भन्दा के पनि छैन, तर पनि अब तिमीलाई अब अब बिहाको दिन त भन्नु पाउँदैन है, त्यो दिन थुप्रो हुन्छ। र आज भनिरहेको छु, अब तिमी बहिनी लिएर त जान्छौ, तर पछि यस्तो चाहिँ नहोस् है, दिदी भेना छ।
राम्रोसँग भन्न, अब आज त बिहा पो त। अब दिदीको भनाइ बुझेँ म, दिदी भेना छ, दिदी भेनाले गरिरहेको छ भन्नेहरू चाहिँ नआओस्। त्यति बेला चाहिँ दिदी भेना त छ आमा बाउ जस्तो, तिमीहरू पनि आएर चाहिँ गर्नुपर्छ। दिदी भेनाको हातमा मात्रै नछोड्नु। अब दिदी पनि बिचरा एउटा करले नभएको खण्डमा यहाँ आएर बसिरहेछ। म एउटा अनि हो, म पनि त्यस्तै हो, कोही छैन मेरो पनि यहाँ मेरो साथ दिने दिदी बहिनी र आएर मैले पनि त गर्नु पर्दैछु, जस्तो मैले गर्दैछु त्यस्तै हो। तिमीहरूले चाहिँ नसम्झ, दिदी भेनाले गरिहाल्छ, सबै दिदी भेनाकै हो, त्यो शब्दहरू चाहिँ ननिस्कोस्। तिमीहरूले चाहिँ सम्झिनु, दिदी भेनाले
हामी छ गरिहाल्छ भन्ने चाहिँ होइन, तिमीहरू पनि अब आउँदै गर्नु जाँदै गर्नु, हामी तिमीलाई के साह्रो आइस भन्दैनौँ है, आउनु जानु अब दिदी छ भेना छ भनेर मात्रै अब ढुक्कै नबस्नु, आउनु जानु है, हेर्नु पर्यो।
अब छोरा छैन, त्यसले गर्दाखेरि तिमीरै छोरा, अब छोरा नै दुईजना
छ घरमा छ गरिहाल्छ, किन जानु भन्ने कुरा चाहिँ नहोस् है। अब फर्स्ट फर्स्टमा घरको याद जसलाई पनि आउँछै आउँछ है, आऊ बस जाऊ केही छैन, तर गएको गएकै नगर घरमा आऊ कति कुराहरू है। म त्यही भन्छु, राम्रोसँगले चाहिँ गरी खानु है। म पनि सानै एजमा बिहा भएर है अहिले 13 वर्ष पुगेँ है, अहिलेसम्म गरी खाइरहेको छु, यी छु है, तर अहिलेसम्म त्यस्तो कुराहरू केही भएको छैन राम्रोसँग। अब तिमीहरू त हाम्रो घरदेखि है, हामी त देख्दैनौँ कसरी गरी खान्छौ है, राम्रोसँगले गरी खानु। म यत्रो म 15 वर्षमा बिहा गरेर है अहिलेसम्म यत्रो भइरहेको छु, 13 वर्षको छोरा छ, अहिलेसम्म राम्रै जीविका चलाइरहेको छु। अब तिमीहरू पनि राम्रैसँगले गरी खानु है, त्यही भन्छु। अब हामी आउँदाखेरि चाहिँ बुहारी यस्तो छ भन्ने कुराहरू चाहिँ नसुन्नु, म त्यही भन्छु है भाइलाई। यो बाहिर बसेको कारणले गर्दा कति कुराहरू थाहा, कति कुराहरू जान्दैन, म डाइरेक्ट भन्छु है, कति कुराहरू जान्दैन, त्यो चाहिँ अब तिमीले नै मिलाउनु पर्यो है। भनौँ भने खानापिना पनि राम्रोसँगले पकाउनु जान्दैन है। तिमीले अब त्यो चाहिँ कुरा आमालाई भन्नु पर्यो है।
बिस्तारै बिस्तारै सिकिजान्छ, त्यो तिमी टेन्सन लिनु पर्दैन।
अब तिमीलाई मैले जनाइरहेको उता गएर भनाइ चाहिँ नआओस् है, तिमीले अहिले नै गएर राम्रोसँगले भनिदेऊ घरमा, आमा उसले यस्तो जान्दैन अरे भनेर बरु सिकाउने। हाम्रो गाउँमा छ त्यस्तो चिया पनि नपकाउनु जान्ने बुहारी आएको पनि छ अहिलेसम्म है। हामी एउटै मण्डलीमा हामी सेवाकाई गरिरहेको छौँ। अहिले उसको परिवार राम्रो छ। ऊ आउँदाखेरि मलाई भन्थ्यो, लुम्जाङ आमा म आउँदाखेरि त मैले चिया पनि पकाउनु जान्थिनँ भन्थ्यो है। अहिले उसले राम्रो जीविका चलाइरहेको छ, हामी सँगै चर्चहरू जान्छु, म राम्रो भन्छु। उसले अहिलेसम्म भनौँ भने बेसी 10 जना त छोडी 5-6 जनाको बेसी पनि खाना पकाउनु सक्दैन। त्यो चाहिँ तिमीले याद गरिराख, तिमीहरूको पनि परिवार सानै छ, तर पनि अब कति कुरा जान्दैन तिमीले। अहिले नै मैले भनिदिएँ, अब पछि भनाइ चाहिँ नआओस्, तिमीले त्यो कुरामा चाहिँ एकदम हेल्प गर्नु। अरू त भन्नु त केही छैन, अरू कुराहरू अब सबै राम्रो छ नै छ है, राम्रोसँगले चाहिँ गरी खानु।
गरी खानुकै लागि त बिहा गर्नु आँटेको छ त, होइन र?
एउटा दिदीको भन्नु कर्तव्य पनि हो।
हजुर, कर्तव्य हो। सबै कुरोको सजेसन चाहिँ अब सबै कुरोबाट सबैले चाहिँ दिनु पर्यो यो समयमा। र अनि हाम्रो अन्त अनि आइपुगेको छ कि अन्यलाई पनि तपाईँले
राम्रो हो, एउटा दिदीले एउटा होइन कति राम्रो त्यो भन्ने काम हो। ठिकै छ, राम्रो भन्नुपर्छ।
उल्टा उल्टा उल्टा।
तर ठिकै छ, ठिकै छ, राम्रो।
ठिकै छ,
अलिक ल, ल, अन्युलाई खास अन्यु अक्कु हो। काका, हाम्रो लेप्चाको दस्तुर चाहिँ काका चाहिँ एकदमै ठुलो। अब बिहाको दिन पनि उताबाट काका चाहिँ अब काकालाई नै सबै जिम्मेवार चाहिँ हाम्रो रौँ लेप्चाले चाहिँ काकालाई जिम्मा दिइपठाउँछ। तलमाथि केही नै उयो भयो भने काकाकै कुरा आउँछ।
उहाँ चाहिँ को पो? अक्कु होइन?
तपाईँ उहाँ चाहिँ
पुसाइ हो।
अक्कु चाहिँ खोइ?
अक्कु यहाँ।
अक्कु चाहिँ मैले देखेन नि।
अक्कु चाहिँ?
अक्कु चाहिँ यहाँ हुनुपर्ने हो नि।
अक्कु आउनुहोस्। यहाँ अलिकति
काका त काका हो, होइन? अब
तपाईँ
यो त हामी लिँदैछ नि, यो एक एकवटा होइन, त्यो जोडी होइन, यो त अब काकाले पनि जान्नु पर्यो।
अलिकति देखिराख्नु भयो भने तपाईँले पनि राम्रो।
यो चाहिँ अघिबाट मैले तपाईँहरूले सुन्नु भएन है। हजुर। त्यो चाहिँ हाम्रो लेप्चाहरूको जुन चाहिँ जातीय दस्तुर, 7 जनाले 9 जनाले गर्नुपर्ने दस्तुर है।
Are re, kia khyamlung di thumba are. Thumbe, are re, ren di sanglam. Atim achim tiang gan mulung la, matim anyu, amung, anyu, aku, ajang. Tiang phaming sanglam adi thyang mujelam thyang lung naka are thotum bare. Are kaisa myoklo mo naka lung thyak simbu. Kyomo are tholung naka, nangba lung naka di thumba are re, di thumba re. Ren sang naka, lubo yang ni naka. Kabam kati mak naka. Khen thomai.
भन्छ नि, त्यो चाहिँ एउटा दस्तुर मात्रै गर्यो। दस्तुर गरेपछि चाहिँ पर्दैन, फेरि हामी उठाएर चाहिँ यसरी नै हामी फेरि हामी पहिला चाहिँ के गर्थ्यौँ, बिहाकै दिन हो भने चाहिँ छोरी ज्वाइँलाई नै हामी ज्वाइँलाई सुम्पन्थ्यौँ। तर आज तपाईँ चाहिँ गार्जियन हुनुभएको छ, गार्जियन चाहिँ यो रीति चाहिँ त्यहाँ फर्काउनु।
त्यो चाहिँ हामीले लिनु हुँदैन।
तपाईँहरूलाई 10 रुपियाँ चाहिन्छ छैन?
यो चाहिँ अब यो त अब दिइहाल्नुहोस् ल, यो त लानुहुन्छ होला, त्यो त म त फर्काउनु त असुविधा हुन्छ है।
अब तपाईँहरू आफ्नो आफ्नो टिपेर चाहिँ।
म पनि काकाको एउटा नाताले गर्दा तपाईँहरूको यो परिवारभित्र दुई शब्द राख्न चाहन्छु। अब हाम्रो बुहारी है, हाम्रो भाषामा चाहिँ बेल्मी भन्छ, होइन? अन्त यहाँ अलिकति रुवाबासी जस्तो पनि भयो। तर यो आँखाबाट आउने आँसु चाहिँ चारवटा भेराइटीको हुन्छ, होइन? खुसीको आँसु झार्नुभयो होला। अब राम्रो छ। अब यो मेरो भतिजको परिवारमा पनि एकदमै बुहारीको खाँचो छ। बिसन्चोको कुरा गर्नुहुन्छ है, बिसन्चो मान्छे सबै छ, आफ्नो तनावमा छ। अब शारीरिक तनावमा नभए पनि मानसिक तनावमा छ मान्छे। अन्त यहाँ उहाँ गएर चाहिँ बुहारी त अझै सन्चो सुविधा पो हुन्छ कि, सबैजनाको कामनाले गर्दाखेरि है, आशीर्वाद यसो दिनुभएको छ। यो घरबाट अब यो जति बित्ने उसको आप्पाहरू बुजुर्गहरूले त्यो ठाउँमा पठाउँदैछ, होइन? उहाँको परिवारले पनि एउटा नयाँ बेहुली आउँदैछ, नयाँ छोरी आउँदैछ भनेर खुसी हर्षले गर्दा रोगहरू निको हुन सक्छ। नसुर्ताउनुहोस् तपाईँहरू, कोही नसुर्ताउनुहोस्, ढुक्क पर्नुहोस्। बुहारीलाई जे जसो मलाई भन्नु नसके पनि क्षमा छ, डल्लै भन्नु सक्नुहुन्छ। एउटा आँगनको मान्छे हो, एउटा धाराको पानी खाने हामी, होइन? तपाईँहरू आज यसरी सबैको आशीर्वादले चाहिँ हाम्रो बुहारीको चाहिँ रोग चाहिँ समाप्त भएको होस् भन्छु। अन्त यसरी नसुर्ताउनुहोस्। यहाँ पनि जस्तो छोरी छ, उहाँ पनि छोरीको आदर पाउँछ, होइन? यहाँ जसरी तपाईँले सम्मान गर्नुभएको छ, त्यस्तै सम्मान दिन्छौँ हामी उहाँ। एकदम यो हाम्रो कर्तव्य हो भन्दै यो बाचालाई चाहिँ तपाईँहरूलाई म यहीँ राख्न चाहन्छु।
काकाले अब काका, हाम्रो लेप्चाको पनि सबभन्दा अब बिदा गर्ने बेलामा चाहिँ काकालाई नै हामी एकदमै सुम्पिएर पठाउने दस्तुर पनि छ। दस्तुरमा तपाईँ अब काका हुनुहुँदो रहेछ, बहुत खुसी लाग्यो तपाईँको यस्तो सुन्नु पायौँ, हामीलाई पनि खुसी लाग्यो, ढुक्कै पनि लाग्यो, होइन? धन्यवाद तपाईँलाई।
हजुर, एकदमै। अब यो अन्जानको कुरो म पनि छु यसमा, म काका भएर यसरी गार्जेन भएर आज सर्वप्रथम पल्ट आएको। यसको चाहिँ मैले लगेर के गर्नुपर्ने?
गार्जेन हुनु।
फेरि यहाँ आउँदाखेरि यसो घोडाहरू किनेर आउनु पर्छ।
अब घोडा त यहाँ दिइरहेको छ।
यसमा चढ्यो भने त फेरि थाम्नु सक्दैन।
अप्ठ्यारो पर्ने रहेछ त्यसो भए। म चाहिँ हुन्छ, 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 तपाईँहरूको है।
अहिलेको यो सक्यो।
हजुर, त्यहाँदेखि तपाईँले यहीँ बस्नुहोस् ल, म सल्लाह गरिहाल्छु।
ल। यो त्यो ससेज चाहिँ यो है चङ्गा? अघिको ससेज।
होइन, ठुलो।
यो होइन, सोयाबिनको सस। कुन चाहिँ हो? यो पो हो। यो चाहिँ के हो नि? ए, यो अरे ससेज, अघि सोयाबिनको ससेज। यस्तो पो हुँदो रहेछ। यो चाहिँ के अरे? ए, chicken. Rice, this is called rice भन्छ। जी, के पो भन्छ? डल्ली, के गरेको? अर्को एकदम बिजी छ। चिनलप हेरेको हेरेकै भइगयो यहाँनिर। यो चाहिँ मुलाको अचार, पापड। भाउजू एकदम बिजी छ। भेना त झन् बिजी। अनि पनि एकदम चम्ची खोजेको खोजेकै छ। यहाँनिर ए, मामाहरू खाना खानु हुँदैछ। हल्का। हजुर, जेरिप लेप्चा। हजुर, हुन्छ। सुनङरिप एकदम बिजी दाल पस्किनु।
होइन, यसलाई दिनु।
साह्रो खर्छ कि हाम्रो भाउजू बिचरा। नन्दाहरू बिजी है भाउजू। यो बाँचेको भाउजू एक्लै काम गरेको गरेकै छ। दाजु त्यहाँ डन जस्तो बसेर हेर्न, काम अराइरहेको, अर्डर दिइरहेछ। अन्त त। के अरे होइन? बैठो, बैठो। दाजु बिचरा। मेकसँग बस्न नशर्माइकन। होइन, बस्न मेकसँग नशर्माइकन। अब त
बन्धनु तो प्यार का बन्धन है।
दुईजना त चिफ गेस्ट हो आजको।
त्यही त।
Master blaster. भविष्य 5 तारिकको दुईजना चाहिँ बेहुला बेहुली।
बल्ल आइपुगेछ मामा त अन्त। बल्ल आइपुगेछ है। बल्ल ट्रेनको टिकट पाएँ। त्यही त है। मेरो बुढिया चाहिँ काम गरेको गरेको छ भन्नु नि।
घरको जेठी छोरी है ऊ चाहिँ।
हजुर। के भन्नुहुन्छ?
होइन, मेरोबाट।
भनिहाल्नु नि अलिकति, के भन्नु छ कि? तपाईँ भनिदिनुहोस् मामाको बदली। मामाको बदली केही भनिदिनुहोस्।
के भन्नु भन न, बिहाको लागि भन्नु। अब म चाहिँ मामाको के भन्नु, भाइ होइन, अब मामाको मिसेसको बहिनीको हस्बेन्ड हो होइन। म चाहिँ फर्स्ट टाइम आएको यो जग्गामा चाहिँ, एकदमै राम्रो लाग्यो होइन। बाटोहरू पनि राम्रो रहेछ। यहाँ आएँ, अन्त यहाँ अब दिनभरि आज बसाइ भयो, बिहान मोटामोटी 11 बजी आइपुगेको, बसाइ भयो, खुसी लाग्यो। सबैजना खाना बनाउनेदेखि लिएर किचनको मान्छेदेखि लिएर सबै जति पनि गेस्टहरू आउनु भएको छ, एकदमै राम्रो, खुसी लाग्यो। खानासाना खायौँ होइन। अब हामी चाहिँ यहाँबाट निक्लिन आँटेको हो। हजुरलाई पनि धन्यवाद।
खाना कस्तो लाग्यो? मिठो। कस्तो मिठो चाहिँ? हँ? अबुई, ओ बेना, यो चाहिँ भएन है। सबलाई प्लेटमा नि। खाएको जस्तो जिउ त छैन त तपाईँको, बेना? कहाँ जाँदैछ खाएको चाहिँ?
मेरो यही हो नि बहिनी। प्लेटै हो सानैदेखि।
खानु, खानु, लिनु, लिनु, लिनु। गाडीमै त, गाडीबाट चाहिँ
हुन्छ, सबैजना।
मैले क्यामेराम्यान अघि हायर गरिरहेको छु।